युवाहरूलाई चाहिँ मनपर्ने र्‍याप गीत चाहिँ लन्च गऱ्यौँ। त्यस्तै गरेर अर्को गीत पनि, त्यो पनि प्रभावकारी गीत छ भन्ने मलाई लागेको छ, त्यो गीत पनि लन्च गऱ्यौँ। त्यस्तै गरेर हाम्रो चाहिँ यो मिडिया सेन्टर हाम्रो यो प्रचार समितिले बनाएको छ पार्टी अफिसमै, त्यसबाट चाहिँ हामीले चाहिँ एप विकसित गरेका छौँ, जसको मार्फतबाट हामी जति पनि हाम्रो प्रचार सामग्रीहरू छ त्यो सिधै हाम्रो चाहिँ क्रियाशील सदस्यहरूले चाहिँ आफ्नो डाउ र डब्बर नम्बर टाइप गरेपछि त्यो एक्सेस हुने र अरूलाई पनि सर्वसाधारण आम मतदाताहरूलाई पनि जाने सामग्रीहरू पनि त्यो जाने, त्यसको चाहिँ राम्रो किसिमको एप विकसित भएको छ। त्यो पछिसम्म त्यो एपलाई हामी चाहिँ उपयोग गर्छौँ। र त्यस्तै गरेर चाहिँ यो गीती माध्यम सांस्कृतिक उपसमिति छ, विदेश स्थित हाम्रो चाहिँ जनसम्पर्क समितिसँग जोडिएका साथीहरूको उपसमिति छ, विदेशबाट पनि आफ्ना नातागोता इष्टमित्र साथीभाइलाई उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा प्रचार गर्न उहाँ त्यहाँबाट पनि क्रियाशील हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ अरू विभिन्न उपसमितिहरू मार्फत हामीले अनुगमन पनि गर्दैछौँ, त्यसको उपसमिति पनि बनाउँदैछौँ हामी, सूचना सङ्कलन गर्ने र अनुगमन गर्ने, कस्तो हाम्रो प्रचार कसरी गइराखेको छ भनेर त्यो पनि हामी गर्छौँ। र अरू चाहिँ भातृ शुभेच्छुक सङ्गठन सबै हाम्रो चाहिँ समितिमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट गर्नुभएको छ। युथ नेटवर्क छ हाम्रो, त्यस्तै गरेर चाहिँ सामाजिक सञ्जाल नेटवर्क छ। विभिन्न माध्यमबाट हामी प्रचार अभियानलाई अगाडि बढाउँछौँ। त्यस्तै गरेर हाम्रो उपसभापति पूर्णबहादुरजीको नेतृत्वमा यो निर्वाचन परिचालन समिति छ, त्यसले चाहिँ कसरी चाहिँ देशैभरि हाम्रो पार्टीका समग्र संरचनाहरू चाहिँ पार्टी पङ्क्ति पूर्ण रूपमा पार्टीको पक्षमा क्रियाशील कसरी हुनुहुन्छ भनेर ती विभिन्न उपसमिति सहमहामन्त्रीहरूको चाहिँ संयोजकत्वमा सातै प्रदेशमा चाहिँ त्यो मोनिटरिङ गर्ने, त्यसपछि परिचालन कसरी भइरहेको छ त्यो हेर्ने, ती लगायत अन्य उपसमितिहरू पनि बनाउनु भएको छ। यो प्रचार समिति र यो परिचालन समिति मार्फत हामी देशैभरिका साथीहरूलाई परिचालन पनि गर्छौँ र आम जनताको बिचमा आफ्ना कुराहरू राख्छौँ। हाम्रा उम्मेदवार जानुहुनेछ।